हेर्नुहोस् दर्शकवृन्द, अहिले चाहिँ म साउथ कोरियामा, दक्षिण कोरियामा कार्यरत छु र दक्षिण कोरियाको चाहिँ यो ख्याङ्गिदो इल्सान भन्ने ठाउँमा चाहिँ अहिले एकदम ठुलो पानी परिरहेको छ। बाटो पुरै हराइरहेको छ अनि गाडीहरू कुदिरहेको छ। अब यो पानी बिस्तारै हाम्रो कम्पनीसम्म भित्र पुग्यो भने चाहिँ अब कामै रोकिने सम्भावना धेरै छ, तर कम्पनीभित्र चाहिँ छिर्दैन होला, आश गरौँ। हाम्रो कम्पनी चाहिँ अलिकति डाँडामै छ। अब दर्शकवृन्द हेर्नुहोस्, दर्शकवृन्द, हेर्नुहोस्, पानी यत्रो ठुलो आइरहेछ कि यो खोला जस्तो देखिरहेको छ। यो पिच रोड हो, टु वेको पिच रोड हो, तर यसमा एकदम ठुलो पानी परिरहेको छ। पानी यो म अहिलेसम्म चाहिँ दक्षिण कोरियामा चाहिँ म 8 वर्ष जति बसेँ होला। 8 वर्षको अन्तरालमा चाहिँ यो चाहिँ सबैभन्दा ठुलो पानी परेको। हेर्नुहोस्, गाडी कुदिरहेको देखिरहनु भएको छ तपाईँले, यस्तो पनि कुदिरहेछ गाडी। हेर्नुहोस्, गाडीको आधी पाखना पनि डुबेर रहेछ। जस तर यो चाहिँ अहिलेसम्मको पानी ठुलो पानी परेको हो। हेर्नुहोस्, अहिले दिउँसोको 12 बजिरहेको छ। अनि एकदम अब यो ठाउँतिर त केही नभए पनि अब ट्रेन स्टेसनहरू चाहिँ अन्डरग्राउन्डमा भएको कारणले ट्रेन स्टेसनहरू चाहिँ अवरोध हुनसक्छ। दर्शकवृन्द हेर्नुहोस्, अहिले चाहिँ ब्रेकको टाइममा पानी एकदम ठुलो परिरहेको छ।